विनिता,
हजुर
तपाईँ त चुम्बक हो कि के हो?
हजुर,
तपाईँ त चुम्बक हो कि के हो?
म किन?
तपाईँतिर मेरो मन आकर्षण हुँदैछ कि, त्यही भएर।
आँखैको निशाना ट्याक्कै मैतिर।
विनिता सिङ्गल हो
हजुर, सिङ्गल सिङ्गल भने बताएन, मिङ्गल भने
है?
छैन अहिलेसम्म त्यस्तो कोही नि।
त्यसो भए म ढुक्क भएँ त है।
फेरि हाम्रो लपर्ने कहिले हो?
म अब विनिताको हात माग्न आउने हो, अरू कुरा म जान्दिनँ है।
हुन्छ हुन्छ, आउनु आउनु।
रेडी हो?
ल ल, हुन्छ।
तपाईँको बुवा राइटर हो? राइटर?
राइटर?
अँ,
कस्तो राइटर? होइन मेरो ड्याडी
तपाईँको बुवा राइटर, लेखक हो भनेको के?
होइन। किन?
किनभने तपाईँको जन्म दिएर मेरो भाग्य लेखिदिनु भयो के।
मार्यौ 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 मलाई मार्यौ।
फ्रेङ्कली भन्नुपर्दा होइन, हामी केटा मान्छे हो, अलिकति जोदेखि त्यही मनपर्ने टाइपको हुन्छ कि।
हजुर हजुर,
अनि बाटोमा जो केटी हिँड्दा पनि आहा कति राम्रो जस्तो लाग्थ्यो होइन। आज तपाईँ बोकेर होला सबै फिक्का लागिरहेछ यार।
घरि मुसु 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 मुस्कुराएर मार्यौ।
म धन्न सिधा अगाडि गइदिएको कि।
मलाई नि हामी यता भर्खर रुम चलेको नि, त्यो थाहा थिएन कि यताको।
ए ओके, त्यही त, यति यो एरियामा यति राम्रो मान्छे कहाँबाट आएको सोचेको कि।
उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्।
हाम्रो मम्मी बाबाले अनि सधैँ आफ्नो ड्रिमलाई फलो गर भन्नुहुन्थ्यो कि।
अँ,
मेरो ड्रिम तपाईँ हो, म तपाईँलाई फलो गर्छु ल।
मेरो सपनाभरि तिमी तिमी नै छौ।
कुन देश जाने नि?
कुन देश?
अँ, अस्ट्रेलिया।
अस्ट्रेलिया।
अस्ट्रेलिया त नर्सको लागि धेरै राम्रो है।
हजुर
अस्ट्रेलिया त नर्सको लागि धेरै राम्रो है।
हजुर, त्यही भएर पढ्न आएको।
ए ए म त भनेपछि म डिपेन्डेन्टको लागि ढुक्क भएँ यार।
म त तिमीलाई ज्यान दिन राजी भएको छु।
तपाईँको बाबाको नम्बर दिनु ल, तपाईँको बाबाको नम्बर दिनु ल मलाई।
बाबाको नम्बर?
म छोरी माग्न आउँछु कि।
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा।
फेरि बिन्ता बिहे फेरि धुमधाम गर्ने हो नि फेरि।
हजुर।
के छ विचार?
कहाँ बिहे गर्नु अहिले?
होइन अहिले नगर्ने, तपाईँ पनि आफ्नो खुट्टामा उभिनु होइन, म पनि आफ्नो खुट्टामा दामीसँग उभिन्छु, त्यसपछि दामीसँग गरिनु कि ल।
हजुर हजुर, हुन्छ।
दाङ भनेपछि कता पर्यो?
दाङ घोरै उता पूर्व पश्चिम पश्चिम।
भनेपछि यता पश्चिमतिर पर्यो?
हजुर, उता बुटोल उता थाहा छ?
अँ थाहा छ।
बुटोलदेखि 4 घन्टा लाग्छ अझ, 4-5 घन्टा।
ए हो र, जस आफ्नो आफ्नो एरिया अब थाहा पाइराख्नु पऱ्यो नि त।
हजुर
ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
हजुर चाहिँ विनिता के हो नि?
हजुर, बुढा थियो।
विनिता के हो हजुरको फुल नेम? ए बुढा छ कि? जसको बुढा छैन, जसको बोयफ्रेन्ड छैन, उसको नाम बुढा छ कि?
अनि मैले त त्यो बालकुमारी हान्छु होइन, त्योमा आउँदै नआउने, अनि जे होला होला भनेर त्यही हानिदिएको। अनि त्यो नजिकै देखाएको थियो क्या त्यो बालकुमारी होइन, अनि गएको छैन त्यतातिर म, खासै थाहै छैन मलाई बुटोल।
ए ए ओके, ए हो र। तपाईँ राम्रो मान्छेको फेला पर्नु भएको छ, टेन्सन नगर्नु।
हजुर
यो चाहिँ बालकुमारी एरिया पर्छ ल, त्यो पुलभन्दा उतापट्टि बालकुमारी एरिया, यो चाहिँ कोटेश्वर एरिया, यो चाहिँ काठमाडौँ एरिया, उता चाहिँ ललितपुर एरिया।
हजुर। ए रत्नपुर के अरे यतातिर ललित।
ललितपुर रत्नपुर होइन। Hey guys, new day new भ्लगमा तपाईँलाई स्वागत छ। अनि I hope you guys are fine guys. आज चाहिँ म फेरि अर्को नयाँ ट्रिपको लागि निस्किसकेको छु गाइज। तपाईँहरूको कमेन्ट म हेरिरहेको छु गाइज, हेरिरहेको छु। तपाईँहरू कमेन्टमा के छ भन्दाखेरि भिडियो धेरै ढिलो भयो, धेरै ढिलो भयो ब्रो, अर्को भिडियो अपलोड खोइ त, भिडियो ग्याप भयो त भनेर भन्ने कमेन्टहरू मैले देखिरहेको छु होइन। मैले त्यो कमेन्ट म अब भिडियो म छिटै ल्याउँदैछु गाइज है। अब म 23-24 तारिकसम्म चाहिँ म अलिक थोरै बिजी छु क्या, त्यही भएर म पठाउन निस्किन पाइरहेको छैन। अब 23-24 तारिकपछि चाहिँ म भिडियो तपाईँहरूलाई एकदम रेगुलर दिनमा एउटा चाहिँ जस्तो पनि तपाईँलाई म उपलब्ध गराउँछु गाइज है। तपाईँहरूले यसरी नै माया देखाउनु होला। माया देखाउने काम तपाईँहरूको, दुःख गर्ने काम मेरो भयो कि गाइज है। अनि उहाँले एउटा स्कुलको नाम त भन्नुभएको थियो होइन, तर स्कुलको नाम चाहिँ मैले राम्रोसँग बुझ्दिनँ कि।
त्यही भएर चाहिँ म लोकेसनमा आउँछु भनेको छु। जसो उहाँ कस्टमर कस्तो हुनुहुन्छ I don't know होइन। अनि अलिकति मिडियामा आउन चाहने, टक्क त्यो बोल्न खोज्ने टाइपको कस्टमर हुनुहुन्छ भने चाहिँ म कल गर्छु। तपाईँ हो सिसिआरसी हो?
हजुर, सिआरसी पिसिआर के अरे, के भन्छ त्यो सेन्ट्रल कलेज के भन्छ
सिसिआरसी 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 कलेज हो भनेको। एकछिन है, हजुरको नाम शुभ नाम?
विनिता हो।
ओहो, म नि हो हो, ल ल।
त्यो के बालकुमारीमै छ होइन त्यो कलेज? ए कलेज चाहिँ पुऱ्याइदिनु है।
अनि म हजुरलाई कहाँ पुऱ्याएको जस्तो लाग्छ त?
कुनै के हो, कुनै त त्यो हुन्छ नि अब, सरी है।
ल ल, रुनु पर्दैन तपाईँ, नरुनुहोस्। म धन्न सिधा अगाडि गइदिएको कि।
मलाई नि हामी यता भर्खर रुम चलेको नि, त्यो थाहा थिएन कि यताको चाहिँ।
ए ओके, त्यही त, यति यो एरियामा यति राम्रो मान्छे कहाँबाट आएको सोचेको कि। त्यही त भर्खर रुम सर आउनु भएर रहेछ है। कता बस्नुहुन्थ्यो पहिला?
हामी ऊ हिँडेर यता तल यो एनएमसी चोकनिर।
ए एनएमसी चोक नि त। भनेपछि अहिले त यतिखेर त एनएमसी चोक त के अरे ऊ भयो होला है, के अरे के भन्छ त्यसलाई।
हजुर, म केही सुनेन।
ठिक छ। के इक्जाम हो हजुरको?
हजुर।
ए के को हो नि?
ए आज बिडिएसको,
ए ए
आज भोलि 2 दिन छ आज। अनि त्यो
ए हो र, दुईजनै म लिन आउँछु ल हजुरलाई, दुईजनै म लिन आउँछु ल हजुरलाई।
हजुर हुन्छ, भोलि त उता उहाँ भक्तपुर उता कहाँ पऱ्यो।
ए हो र, यही टाइम हो?
हजुर
ए अब म बस्ने चाहिँ ग्वारको एरियामा हो होइन, म यो एरियामा आयो भने म तपाईँलाई फोन गर्छु ल।
हजुर, ल हजुर।
हजुर चाहिँ विनिता के हो नि?
हजुर बुढा थियो।
विनिता के हो हजुरको फुल नेम? ए बुढा छ कि? जसको बुढा छैन, जसको बोयफ्रेन्ड छैन, उसको नाम बुढा छ कि?
हजुर, त्यो अब त्यस्तै हो।
अनि हजुर
यहीँनिर रुममा ए यो रेड कलरको छ नि यो, यहीमा बस्छु हजुर।
अँ ए बस्नुहुन्छ?
हजुर, यही बेकरीको माथिको रुम छ नि, हामी छोडिदिएको कि उस्तो पानी त्यो भयो अनि पानी जम्ने त्यो कोठामा पानी आउँथ्यो कि, अनि त्यही भएर।
आमा नि ए ए हो र, ए हे हे, अब म पनि यतै रुम सर्नु पऱ्यो यार।
हजुर।
विनिता,
हजुर
तपाईँ त चुम्बक हो कि के हो?
हजुर,
तपाईँ त चुम्बक हो कि के हो?
म किन
अँ तपाईँतिर मेरो मन आकर्षण हुँदैछ क्या, त्यही भएर।
कहाँ त्यस्तो हुनु?
त्यो कलेजको नाम चाहिँ सिसिआरसी भन्छ क्या उसलाई।
अनि मैले त त्यो बालकुमारी हान्छु होइन, त्योमा आउँदै नआउने, अनि जे होला होला भनेर त्यही हानिदिएको। अनि त्यो नजिकै देखाएको थियो कि त्यो बालकुमारी भन्ने, अनि गएको छैन त्यतातिर म, खासै थाहै छैन मलाई।
ए ए ओके, ए हो र, तपाईँ राम्रो मान्छेको फेला पर्नु भएको छ, टेन्सन नगर्नु।
हजुर हजुर, जहाँ हजुरलाई पनि थाहा छैन त्यो, त्यता गइराख्नुहुन्छ होला।
म बस्ने त्यतै हो अनि, म बस्ने त्यतै हो अनि।
हजुर ए
आज राति सपनीमा कि, आज राति सपनीमा मैले एन्जललाई देखेको थिएँ कि, विपनामा हजुरसँग भेट हुनु रहेछ कि।
हजुर हजुर। अरू
तपाईँ घर चाहिँ कता हो नि?
दाङ।
दाङमा?
हजुर, हजुरको नि
मेरो घर अब हेटौँडातिर।
हेटौँडा?
हजुर, जानुभएको छ?
म गएको छु त्यहाँ। हामीहरूलाई 11 क्लासमा पढ्दाखेरि पिकनिक लग्नु भएको थियो कि त्यहाँ, तर हामी खासै त्यता त डुलेन कतै नै।
अँ ए अँ
त्यही त्यो एउटा पार्क छ नि त्यहाँ पिकनिक जान्छ होइन, अनि त्यही पार्कमा लग्नु भएको थियो।
हो हो अँ ए
हामी त कति बजे पुगेको थियो त्यहाँ, 8 12 1 बजीतिर पुगेको थियो। अनि त्यो पिकनिकहरूको खाने बनाउँदा त्यहाँ केही डुल्न पाएन, त्यही भित्र मात्रै बसेको। अनि उता पछि चाहिँ हामीलाई त्यो पढाउनको लागि उता के अरे के गार्डन लग्नु भएको थियो, त्यो बोटानिकल गार्डन हो कि कता लग्न लाग्नु भएको थियो, त्यहाँ फेरि बन्द थियो कि, अनि जान दिएन।
ए अँ ए अँ अँ ए अँ है
अनि त्यति मात्रै खाना मात्रै गएको जस्तो भएको थियो त्यहाँ त, पिकनिक गएन जस्तो।
ए अब चाहिँ सधैँको लागि जानुपर्छ ल बिन्ता। अब म त रेडी हो, के म त रेडी हो, तपाईँ रेडी हुनुपर्छ। दाङ भनेपछि कता पर्यो?
दाङ घोरै उता पूर्व पश्चिम, पश्चिम हजुर, उता बुटोल उता थाहा छ?
भनेपछि यता पश्चिमतिर पर्यो? अँ थाहा छ।
बुटोलदेखि 4 घन्टा लाग्छ अझ चापागाउँ।
ए हो र, जस आफ्नो आफ्नो एरिया अब थाहा पाइराख्नु पऱ्यो नि त।
हजुर।
छैन।
कतातिर?
म उतातिर पुतली सडकतिरमा जान्थेँ, क्लास हुन्छ नि त त्यतातिर, अनि त्यतातिर गएको थिएँ, यतातिर आएको थिएन कि।
ए हो, ए हो र।
हजुर
ए अब हजुरको इक्जाम भएर मात्रै हो होइन, इक्जाम नभए भए त तपाईँलाई म कता कता घुमाउँथेँ।
हजुर।
हाम्रो मम्मी बाबाले अनि सधैँ आफ्नो ड्रिमलाई फलो गर भन्नुहुन्थ्यो कि, मेरो ड्रिम तपाईँ हो, म तपाईँलाई फलो गर्छु ल।
अँ।
तर विनिता थाहा छ एउटा कुरा, तपाईँलाई एउटा कुरा थाहा छ, म नि यसरी अरूसँग म यसरी कहिले नबोल्ने मान्छे कि, तर तपाईँसँग आज किन किन कन्ट्रोल गर्न सकिनँ यार।
हजुर, के कुरा? अँ, म नि बोल्दैन कसैसँग।
ए तपाईँ अरूसँग बोल्नुहुन्न, मसँग मात्रै हो, मसँग मात्रै हो।
नै। हजुर, म त्यस्तो अरूसँग खासै त्यस्तरी बोल्दैन। मसँग कोही बोल्यो, राम्रोसँग बोल्यो भने बोल्छु, नत्र म त्यसरी आफै त्यो बोल्दिनँ कि। म त्यस्तरी यस्तै कहिले बाहिर हिँडेको थिइनँ। अब म गाडीमा जान्थेँ, पठाउ धेरै गर्दैन थिएँ नि त।
आमा नि मलाई त यस्तै मान्छे चाहिएको थियो यार, फाइनली यस्तो मान्छे भेटियो भाइ। मैले साँच्चीकै के सोच्थेँ भने, मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब पठाउमा निस्किरहेको छु, अब यसो केटीहरूलाई प्रायः बोकिरहेको हुन्छ नि त पठाउमा, अब एकजना राम्री मान्छे म छान्नु पऱ्यो भनेर सोचेको, तपाईँ त राम्री पनि उस्तै, बानी बेहोरा पनि उस्तै, आहा यार।
हजुर। अँ। अब त्यो मान्छे देख्दैमा राम्रो कस्तो थाहा हुन्छ र? बानी बेहोरा अब नराम्रो पनि हुन्छ। अब त अब कसैको बानी नराम्रो पनि त हुन्छ नि। त्यो देखेर मात्र हुन्न, मान्छेको मनमा के हुन्छ कस्तो हुन्छ थाहै हुँदैन नि त त्यो।
तपाईँ त मलाई तपाईँको व्यवहार पनि मलाई अहिले यसो झट्ट हेर्दा त राम्रो लाग्यो होइन, अब हेर्दै जाउँ अब तपाईँले मेरो अब कतिको जम्छ।
आधी घन्टा लाग्छ हो, 24-25 मिनट लाग्छ हो।
अँ त्यस्तै लाग्छ। अब आज खासै यो टाइममा जाम हुँदैन, अनि त्यति साह्रै त लाग्दैन, 20 मिनट जस्तो लाग्छ, 15-20 मिनट।
कति धेरै मान्छे मरेको है अस्ति,
आमै नि हो नि यार,
कति घट्छ नेपालमा। पोहोर साल पनि यस्तै भएको थियो होइन?
हो नि त्यही त। अनि पोखरामा त्यस्तै भएको त्यसको
अनि त्यो त बनाउन जाँदै थियो अरे त्यो प्लेन त भनेको सुनेको थियो, अनि बनाउन जानु लागेकोमा प्यासेन्जर किन हालेको त फेरि?
त्यही त भने आमामामा के हो गाडी त, ओ के हो यस्तो त, यो त धराप छ त यार। ओए त्यो त गाह्रो छ गाडी होला यार, पुरै चिप्लिरहेको छ नि,
हजुर,
पुरै चिप्लिरहेको छ कि टायर।
त्यहाँ त पानी उताको पानी यता आएर होला नि बाटोमा।
अँ त्यो पनि त्यसरी त्यहाँ हिलो राखिदियो कि माटो राखिदियो, त्यही भएर पनि। तर तपाईँ डराउनु पर्दैन, तपाईँको लागि त म ज्यान दिन तयार छु नि।
कहाँ एकचोटि भेट्यो मान्छेलाई ज्यान दिन तयार भएको।
त्यही त, म अब चिनेर जानेर लागेको माया त त्यहाँ स्वार्थ हुन्छ नि त, नचिनेर जानेर लागेको माया नै हो के।
त्यो एउटा फिल्ममा डाइलग होइन त्यो? फिल्म धेरै हेर्नुहुन्छ हो तपाईँले?
ओ के हो यस्तो? होइन यस्तो रहेछ के बिन्ता, यो आफूलाई मन परेपछि डर त्रास केही नहुने रहेछ के, न त अन्जान मान्छेसँग यसरी गफ गर्नु त जसलाई पनि डर हुन्छ नि त, के भन्ने होला भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
तर आज त जे पर्ला पर्ला भनेर म बोलिदिएको कि तपाईँसँग। बिन्ता सिङ्गल हो
हजुर। अँ, सिङ्गल सिङ्गल भने बताएन, मिङ्गल भने
है?
छैन अहिलेसम्म त्यस्तो कोही नि।
त्यसो भए म ढुक्क भएँ त है।
अबि त्यस्तो थियो, म त मेरो साथीहरूको देखेर नै होकिसकेको छु, त्यही भएर म त एरेन्ज म्यारेज गर्ने हो।
अँ
फेरि प्लेन आएको कहाँनिर छ एयरपोर्ट? नजिक यता हो?
एयरपोर्ट यही त हो नि, यही लाइन त हो नि एयरपोर्ट।
ए हो,
अँ ए प्लेन उठ्दैछ नि त।
ए के ठाउँ भन्छ यसलाई?
यसलाई गठाघर, अझ गोठाटार
हजुर, ए मेरो साथी बस्यो नि यतै।
यतै हो।
यही बाटो गएको थियौँ त हामी पहिला मेरो साथीको घरमा जाने बेला, बल्ल याद आयो होला।
ए हो के? अह
यही बाटो माथि जान्छ होइन गोठाटार?
हो, जान्छ जान्छ।
कति प्याक हुन्छ गाडी यो बाटोमा गाडीहरू त।
अहिले यो अफिस टाइममा त यही बाटो बेस्ट हो नि फेरि, अरू त रिङ रोडभन्दा यो धेरै खुल्ला हो। अनि विनिता, अब फर्दर प्लान के छ हजुरको?
हजुर हजुर,
अब फर्दर प्लान के छ हजुरको यो पढाइपछि?
मेरो अब बिडिएसमा निस्क्यो भने डक्टर बन्ने, बिएससीमा निस्क्यो भने नर्सिङ गर्ने, अनि 4 वर्ष पढ्ने, लाइसेन्स निकाल्ने,
हजुर अँ कुन देश जाने नि?
हजुर, कुन देश?
कुन देश जाने नि? अँ अस्ट्रेलिया।
अस्ट्रेलिया।
अस्ट्रेलिया नर्सको लागि धेरै राम्रो है।
हजुर
अस्ट्रेलिया त नर्सको लागि धेरै राम्रो है।
हजुर, त्यही भएर पढ्न आएको।
ए ए म त भनेपछि म डिपेन्डेन्टको लागि ढुक्क भएँ यार। अब सिओईको पर्खाइमा छु। अनि त्यही त, अब म त यसै ढुक्क छु ढुक्क नि, अब जापानको भएन भने अस्ट्रेलिया गइहाल्छु डिपेन्डेन्टमा।
अब चाहिँ ढुक्क हुनु। मेरो त झन् केही भर छैन, मेरो झन् के हुने हो।
नर्सको त लगभग लगभग 90, 100मा 90% जस्तै हो नि त अस्ट्रेलिया त, राम्रो छ के नर्सको लागि।
आज राम्रो होस् भन्छु म त भगवान्।
तर फेरि मलाई नर्स कस्तो दामी मनपर्छ यार।
हजुर,
मलाई छ नि जति जस्तो रोगहरू लाग्छ नि होइन, म त नर्स देखेर कति 50% रोग त निको भइदिन्छ हौ।
मलाई फेरि नर्स मन पर्दैन तर आफू
ओए के भन्नुहुन्छ?
म त घरबाट पढ कि पढ पढ कि पढ भनेर के म त बाहिर जाने सोचिरहेको थिएँ, अनि
अँ
बाहिर नजाने अहिले 4 वर्षपछि जाने, अहिले सानै छ बाहिर पछि जाने भनेर।
है सही हो। तपाईँको बुवा राइटर हो? राइटर?
राइटर?
अँ
कस्तो राइटर? होइन मेरो ड्याडी
तपाईँको बुवा राइटर लेखक हो भनेको के?
होइन। किन?
किनभने तपाईँको जन्म दिएर मेरो भाग्य लेखिदिनु भयो के।
होइन होला।
अब हेर्दै जानु न, अब तपाईँ कसको बन्नुहुन्छ त म हेर्दै जान्छु नि। अब केटा मान्छे पऱ्यो होइन, तपाईँलाई मैले फ्रेङ्कली भन्नुपर्दा है, फ्रेङ्कली भन्नुपर्दा होइन, हामी केटा मान्छे हो, अलिकति जो देखि त्यही मनपर्ने टाइपको हुन्छ कि।
हजुर हजुर।
अनि बाटोमा जो केटी हिँड्दा पनि आहा कति राम्रो जस्तो लाग्थ्यो होइन। आज तपाईँ बोकेर होला सबै फिक्का लागिरहेछ यार। के हो यस्तो?
खै तपाईँ फिल्म धेरै हेर्नुहुन्छ नहेर्नु आउँदेखि?
तपाईँ अब म फिल्म हेर्दिनँ, अब फिल्मको हिरोइन नै मेरो जीवनमा आइसकेपछि किन हेर्नु?
म हिरोइन हो त, म हिरोइन त हो तर नचले फिल्मको के त्यो।
मेरो मनमा चल्ने हिरोइन हो नि त। तपाईँको बाबाको नम्बर दिनु ल, तपाईँको बाबाको नम्बर दिनु ल मलाई, म छोरी माग्न आउँछु कि।
बाबाको नम्बर कहाँ? तपाईँ त हेटौँडादेखि दाङ आउँदासम्म त हराइजानुहुन्छ।
फेरि बिन्ता बिहे फेरि धुमधाम गर्ने हो नि फेरि।
हजुर।
के छ विचार?
कहाँ बिहे गर्नु अहिले?
होइन अहिले नगर्ने, तपाईँ पनि आफ्नो खुट्टामा उभिनु होइन, म पनि आफ्नो खुट्टामा दामीसँग उभिन्छु, त्यसपछि दामीसँग गरिनु कि ल।
हजुर हजुर हुन्छ
भनेपछि मैले पक्का सम्झेँ ल हाम्रो राष्ट्र रिस्ता।
हुन्छ।
कहाँ पुग्यो थाहा छ हजुरलाई?
हजुर हो नै म त थाहा छैन।
कहाँ पुग्यो त थाहा छ नि अहिले? अँ यो कोटेश्वर आइपुग्यो।
कोटेश्वर यतादेखि बानेश्वर कता?
हजुर, बानेश्वर उता पऱ्यो, अनि अब बालकुमारी यता पऱ्यो त।
हजुर, बानेश्वर चाहिँ गएको छु,
ए अँ
इक्जाम सेन्टर पढ्दै थिएँ त्यहाँ।
ए हो, ओके।
अस्ति अस्ति त्यहाँ पढिरहेको थिएँ, अनि त्यहाँ चाहिँ गएको छु।
ए
त्यहाँ बिजुली बजार छ नि त्यहाँ उता, त्यहाँ इन्द्रेणीमा जाँदाखेरि गएको थिएँ, अनि अन्त त गएको छैन।
ए इन्द्रेणी जानुभएको थियो?
मेरो दिदी हुनुहुन्छ त्यहाँ।
ए इन्द्रेणीमा को दिदी हुनुहुन्छ भन्नु त?
नै त्यो यस्तो के त्यहाँ कृष्ण कडेल हुनुहुन्छ नि त्यहाँ चलाउनु नि, त्यहाँको बुहारी चाहिँ उता दाङबाट लिनुभएको के, मेरो त्यहाँ चिनेको दिदी हुनुहुन्छ।
अँ ए ओके। अँ
अनि अस्ति नै बोलाइराख्नु भएको थियो, अनि आएको थिएँ।
अँ
अनि अहिले चाहिँ त्यहाँ बाहिर गइसक्नुभयो उता आफ्नो बुढाबुढी।
अँ
अस्ति नै बोलाइराख्नु भएको थियो, गएन। म त झ्याउ लाग्ने त्यहाँ त त्यो इन्द्रेणीमा होइन, म त जाम कि जाम राम्रो हुन्छ भनेर लाग्नुभयो, त्यो दोहोरी हुन्छ होला भनेर गएको। ए भगवान्, त्यो त्यहाँ रेकर्ड गर्दो रहेछ, लाइभ रेकर्ड भन्ने रहेछ, कट कट भनेको अनि 10 पटक दोहोऱ्याएको दोहोऱ्याएको, झ्याउ लाएर कहिले जान्न।
दिएको गर्दैछ कट के। अनि लाइभ टक्क लाइभ भनेपछि लाइभ हुनु पऱ्यो नि होइन, त्यो पो राम्रो हुन्छ त
अनि त्यहाँ कति त्यो के अरे गाउने मान्छे झोकेर कस्तो भयो बिचरा।
है। अँ
सुन्नेलाई त त्यस्तो भएको थियो, त्यो गाउनेलाई झन् कति गाह्रो भयो त, मिल्दै मिलेन भन्ने के भन्ने के भन्ने।
अनि हो नि, त्यही त भने। यो चाहिँ बालकुमारी एरिया पर्छ ल, त्यो पुलभन्दा उतापट्टि बालकुमारी एरिया, यो चाहिँ कोटेश्वर एरिया, यो चाहिँ काठमाडौँ एरिया, उता चाहिँ ललितपुर एरिया।
हजुर। ए रत्नपुर के अरे यता के अरे ललितपुर।
ललितपुर रत्नपुर होइन।
ललितपुर त गएको छैन, लगनखेल चाहिँ गएको छु, मेरो दाइको घर उतै छ।
लगनखेल ललितपुर त हो नि।
ललितपुरमा पर्छ होला अहिले लगनखेल।
अनि
एक दुईचोटि गयो।
सिसिआरसी कलेज यही हो।
ए हो।
अँ, यही हो।
भगवान्, मलाई डर लाग्यो आज कस्तो रहेछ।
तपाईँको साथमा म छु, किन डराउनुहुन्छ? ल, यतै यतै रोकिदिन्छु ल हजुरलाई।
Thank you हजुरलाई।
Thank you so much Binita. Change छैन हजुरसँग?
नै।
मसँग छ कि छैन चेन्ज है।
हेर्नुपर्ने।
अब नि बिनिता कति राम्रो हेर न है।
राम्री रे।
म अब बिनिताको हात माग्न आउने हो, अरू कुरा म जान्दिनँ है।
हुन्छ, आउनु आउनु।
रेडी हो?
ल ल, हुन्छ।
म त्यहाँ आयो भने फोन गर्छु ल तपाईँलाई।
ए हुन्छ, भोलि फेरि आउनु हो।
ल बाई बाई बिनिता।
ल हुन्छ।
ल बाई बाई बिनिता। मैले उहाँलाई बिनितालाई होइन फ्लाइङ किस गरेको कि गर्दै माथि हुनुहुन्थ्यो। गाई सो क्युट कस्टमर है। अनि त्यही हो, अब यो मैले रमाइलो लागि भिडियो बनाएको। ला साँच्चै मैले उहाँलाई त मैले रमाइलो लागि भिडियो बनाएको भन्दै बिर्सेछु यार। फेरि त्यसो के यार, सोझी मान्छेहरू साँच्चीको सोध्छन् क्या फेरि। ल त गाइस, अब अर्को भिडियोमा भेटौँला है त।